नमस्ते, म सुजन थापा। तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन समाचार। अनलाइन समाचारमा आज हामी यस्तो घटना लिएर आएका छौँ जो घटना इस्मा गाउँपालिका वार्ड नम्बर 3 मा भइरहेको सासु बुहारीको काण्ड। आज हामी सासु बुहारीको काण्डमा यस्तो घटना छ कि उनकै साइला छोरा बुहारीसँग हामी के कसरी काण्ड भयो त यो त्यसको बारेमा छलफल गर्दैछौँ। आउनुहोस्, हेर्नुहोस् पुरा भिडियो।
नमस्कार।
नमस्कार।
तपाईँहरू चाहिँ मृतकको को पर्नुहुन्छ?
हामी छोराबारी हो।
कुन चाहिँ छोरा बुहारी तपाईँहरू?
म साइलो छोराबारी।
ए, तपाईँहरू यहीँ हुनुहुन्थ्यो त्यो घटना हुँदा कि कहाँ हुनुहुन्थ्यो?
नै, हामी यहाँ थिएनौँ, हामी इन्डियामा।
ए, यस्तो थाहा पाएर आउनुभएको?
हजुर, यस्तो थाहा पाएर यहाँ बुवा आमाले फोन गर्नुभयो, बुवाले फेरि आएको।
ए, अनि तपाईँहरूको चाहिँ पहिला तपाईँहरूको आफ्नै आमाको चाहिँ डेथ भएपछि बुवाले अर्को आमा लिएर आउनुभएको, स्वभाव चाहिँ आमाको कस्तो थियो नि?
हजुर, एकदम राम्रो थियो, बढिया थियो, बोलीचाली सब कुछ ठिकठाक। हामीलाई पनि आफ्नो छोरासम्म मान्नुहुन्थ्यो, बहुत बढिया थियो, सब कुछ ठिकठाक। आमा सही हुनुहुन्थ्यो।
अनि यो अरू बुहारीहरूको यहाँ बस्ने जो बुहारी घटनामा संलग्न भएको भनेर अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ, उहाँहरूसँग टर्म मिल्दैन थियो, बोलीचाली हुँदैन थियो?
उहाँहरूसँग अब बुहारी चाहिँ यस्तो घमण्डी घमण्डी थिइन्। अब म त बुहारीसित त्यति बोल्ने थिइनँ। चाहिँ म कहिलेकाहीँ यहाँ घरमा आउँदाखेरि पनि मेरो बुढीसँग पनि तिनले कहिलेकाहीँ लडाइँ पनि गरिन् र लुछिन् पनि यिनलाई चाहिँ त्यस्तो गर्थिन् तिनले। पहिला आमासँग पनि कुरा मिल्दिन्थ्यो।
आमासँग पनि कुरा मिल्दैन थियो। तपाईँसँग आमाको पछिल्लोचोटि कहिले कुरा भएको थियो?
पछिल्लोचोटि म घर आएर र आगो लाउँदाखेरि, यो कटहरामा आगो लाउँदाखेरि त्यतिखेर आएर र म चाहिँ यो बङ्गालो पुरा जले, यहाँ गोरु पनि मरेको थियो। हजुर, यहाँ गोरु पनि मरेको थियो।
त्यो बुहारीले आगो लगाई भन्ने कुरामा?
हजुर हजुर, त्यही आगो लगाउँदाखेरि यहाँ गोरु पनि मऱ्यो। अनि केही पनि थिएन, यहाँ खरै कटहर थियो, पुरा कालो कालो कोइला थियो, केही पनि थिएन। चाहिँ आएर र यो गाह्रो साह्रो लगाएर र बङ्गालो बनाइदिएर अनि हिँडेको म इन्डियातिर। अहिले चाहिँ फेरि यस्तो घटना हुँदाखेरि अहिले फेरि म आएँ।
ए, अनि फोनमा पछि कुरा भएको थियो कि थिएन आमासँग?
आमासँग कुरा भएको थिएन फोनमा बात।
फोनमा कुरा भएको थिएन भनेको तपाईँले देख्नुभएको 2 वर्ष भएको थियो।
हजुर, 2 वर्षमा म आएको।
ए, अनि बुहारीलाई चाहिँ कति माया गर्नुहुन्थ्यो नि तपाईँलाई?
हजुर, माया गर्नुहुन्थ्यो। म अलग बस्थेँ, अलग बस्यो भने नानीहरू हेरिदिने गर्नुहुन्थ्यो।
तपाईँ पनि इन्डिया बस्नुहुन्छ?
हजुर, म इन्डिया बस्थेँ। इन्डिया बस्दाखेरि फेरि आएर म यहाँ घरमा बसेँ 2 साल।
ए,
बस्दाखेरि हामीलाई पनि हातपात गरी।
बुहारीले?
हजुर,
देउरानीले
तपाईँको देउरानीले
देउरानीले हातपात गर्दाखेरि फेरि हामी इन्डियातिर गइयो।
मलाई पनि डर लाग्यो, यहाँ सानो सानो बच्चाहरू थियो मेरा, यहाँ छोड्न डर लाग्यो। अनि म यसलाई पनि ल्याएर इन्डियातिर।
भनेको परिवारमा कसैलाई पनि राम्रो व्यवहार गर्दैन थियो
हजुर, कसैलाई
नै गरिनँ। म त्यहाँ पल्लो कोठामा बस्दाखेरि पनि ताला तोडिदिएँ।
तपाईँ कोठाको?
हजुर
तपाईँको र देउरानीको जुन तपाईँ चाहिँ जेठानी, तपाईँ जेठानी र उहाँ जुन देउरानीको झगडा पनि पर्थ्यो अरे बिचमा।
हजुर, झगडा हुन्थेन। उसले यस्तै निउ खोज्थी, म त कोठामा त तँ किन बसिछस् यहाँ, एक्लै रिजर्भ किन गरिछस् भन्ने ताला तोड्ने गर्थी।
पुरा डन गर्ने के यस्तो जल्ने अरूलाई चाहिँ राम्रो नलाउन्, हामी चाहिँ अगाडि बढौँ, यिनी चाहिँ पछि आउन्, त्यस्तो थिइन् तिनी।
जल्ती
तपाईँ त अब देउरानी जेठानीको कुरा हुन्थ्यो होला कोही बेला त्यस्तो,
नै त्यति कुरा अलग बस्ती हो। अलग बस्ती, अलग बस्दाखेरि पनि हामी यहाँ बस्दाखेरि पनि आउने, ताला तोड्ने, अब यताउति कपडा सपडा यता सब चोरी यताउति गर्दथे।
पहिला चाहिँ तपाईँसँग टर्म त्यस्तो मिलेको थिएन
नै मलाई पिटी सारेर इन्डिया गई।
र तपाईँलाई पिट्नुभयो।
हजुर, पिटेर इन्डिया गई। इन्डिया गएर पनि फेरि आएर त्यहाँबाट त्यस्तै व्यवहार गरी ताला तोडिदिए हाम्रो।
हजुर हजुर।
म दुइटा नानी लिएर बसेको थिएँ, ताला तोडिदिएँ, यताउति गरिदिएँ। त्यहाँबाट फेरि मैले आफ्नै श्रीमानलाई बोलाएर इन्डिया गएँ।
ए, तपाईँ यहाँ हुँदा पनि ताला तोड्ने, गाली गर्ने यताउति गरिरहनु भएको थियो।
हजुर,
हजुर,
अहिले त अब आफ्नै आमा।
आमा बित्नुभयो, बहुत नराम्रो छ। हेर्नुहोस्, यस्तो चाहिँ हाम्रो पुर्खौँदेखि यस्तो कसले भएको थिएन। हेर्नुहोस्, अलि चाहिँ आएर हामीमा यस्तो भोग्न पर्यो, देख्न पर्यो। अनि बुवा चाहिँ बुढा हुनुहुन्छ, बुवालाई कसरी सम्हाल्ने, अब त्यही सम्झाउँ यताउति गरौँ भनेर आएका इन्डिया।
तपाईँ त जुन तपाईँको कान्छो भाइ हुनुहुन्छ, दुई भाइको कुरा हुन्थ्यो होला, बिहे गर्दा पनि केही कुरा भयो होला।
बिहे गर्दाखेरि म यहाँ थिइनँ, म इन्डिया थिएँ। उनीहरू मामाले चाहिँ यस्तो भनेर कि म चाहिँ तँलाई विदेशतिर पठाइदिन्छु भान्जालाई, मेरी छोरी बिहा गर्नुहोस् भनेर भन्दै थियो भाइले मसँग फोन गरेर। मैले भने कि आफै आफै सोच भाइ, अब तेरो ऊ अब पछि चाहिँ यस्तो केही नहोस्, सोचे सम्झेर आफ्नो जिन्दगी हो, तैँले आफ्नो जिन्दगी आफै फैसला गर्ने, मैले त्यस्तो भनेको थिएँ। अनि फेरि बाँकी त बुवा यहीँ हुनुहुन्थ्यो, म इन्डिया थिएँ। बाँकी त बुवा अहिले अब बिहा गरेर गर्नु।
तपाईँले चाहिँ यो खबर चाहिँ कहिले थाहा पाउनुभयो जुन तपाईँको आमालाई तपाईँको बुहारीबाट सुनको लागि जुन हत्या गरियो आमाको भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
यो त म यहीँ आएर थाहा भयो।
तपाईँ यहाँ आइसक्नु भएको थियो?
नै
हजुर,
तपाईँ यहाँ कहिले भयो? यहाँ नेपाल आएको कहिले तपाईँ?
नेपाल आएको म 1 तारिक हो, ए हिजो हिजो
हिजो आएको
हिजो आउनुभयो।
हिजो आयो।
यहीँ आएर बल्ल थाहा पाउनुभयो।
हजुर, बाँकी त फेसबुकमा पनि उहाँ पनि गोरुले हानेर अरू अब यस्तो इस्मामा यस्तो गोरुले हानेर चाहिँ सासु यस्तो भयो भन्ने
थाहा त फोन गयो फोटो।
तपाईँलाई चाहिँ गोरुले हानेर आमाको मृत्यु भयो भने चाहिँ उहाँ थियो, तर यहाँ आएपछि बल्ल थाहा पाउनुभयो कि आफ्नै बुहारीले जुन सुनका लागि यो गर्यो भन्ने।
मृत्यु भयो भने हजुर बल्ल थाहा भयो। हजुर हजुर,
प्रहरीले त्यो कहिले पक्राउ गरेर लिएर गयो?
प्रहरीले त अब हामी
ऊ साथसाथै गइदियो,
यस साथसाथै?
निकै साथसाथै गयौँ भने हामी त हिजो आएका अब
साथसाथै बिरामीसित साथसाथै गयो।
आफ्नो छोरालाई नि त अस्ति कैँची हानेर त्यस्तो गराइदिएर।
आफ्नै छोरालाई कैँची हानेर छेड पारिदिएर खुट्टा
आफै दबाई गरेर पट्टी गराएर।
पट्टी गराएर।
अनि तपाईँको आमा चाहिँ जुन अब तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो, सौतेनी आमा भए पनि कस्तो थियो आमाको स्वभाव चाहिँ?
नै बढिया थियो। आमाले त्यस्तो सौता छोराले त्यस्तो गर्नुहुन्थ्यो, एकदम बढिया खानापिनामा ध्यान राख्ने, छोरा एकछिनमा यताउति गए पनि छोरा कहाँ गए भन्ने चाहिँ उ गर्ने, त्यस्तो बहुत बढिया गर्नुहुन्थ्यो। आमा बहुत सही हुनुहुन्थ्यो, त्यस्तो सौतेनी आमाले चाहिँ व्यवहार गर्ने त्यस्तो गर्नुहुन्थ्यो।
आमा चाहिँ भुलाइ थिए।
आमा जो बोलाइदिने एउटा कुरो।
यही भन्दै म सुजन थापा बिदा माग्न चाहन्छु। नमस्कार।